मलाई सोझो मान्छे को छ?
जाँदैछौँ। Hello guys, welcome to my another new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ।
हामी पनि सन्चै छौँ।
सो गाइज, आज चाहिँ हामी जाँदैछौँ आज चाहिँ उसको बर्थडे छ, त्यही भएर हामी पशुपति जान लागेको यति बिहानै।
पशुपति।
पशुपति जानको लागि चाहिँ हामी बिहानै, आज एकादशी थियो, पूजा पनि गऱ्यौँ। अनि यो चाहिँ हाम्रो आजको आउटफिट। उठा उठा। ओके, सी गाइज, कस्तो पानी परिरहेको छ अनि हामी गाडी पनि चढ्यौँ। पानी परेर अब हामी कसरी जाने होला, टेन्सन भइरह। तर अब हेरौँ, फेरि हामी बसमा पनि हामी मात्रै छौँ क्या आज है।
दुईजना मात्र।
हामी चाहिँ जय बागेश्वरी झऱ्यौँ अनि यहाँबाट चाहिँ अब हामी मन्दिर जाँदैछौँ। यताबाट चाहिँ ठ्याक्कै गेटमा पुग्छ अरे। यहाँ छिनु बर्थडे गर्ल।
यता पुगिन्छ। तालमा हिँडेछु म।
तालमै त हिँड्ने हो नि। अयो छु, कस्तो चिसो चिसो छ यार आजको वेदर।
फुलहरू नि लानु, चिसो छ, पूजा सामान नि लानु भने
पूजाको सामान, पूजाको सामान त लानु परिहाल्यो नि मन्दिर आएपछि।
हजुर।
ला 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 ला।
यो अहिले बाटो बनाएछन् नि है।
बनाएको यो सबै उ गरेर बनाएको।
यहाँको बाटो ए पहिला यहाँ बाटो थिएन र आन्टी?
बाटो त थियो।
बाटो थियो, फेरि उक्काएर बनाएको।
ए उकाएर ढुङ्गा छापा यहीँ किन्ने हो।
लानु लानु न, अब यसरी म अलिकति
हात धौ। ओ छु
छातामा राख्नु, चिसो छ।
छाता र ब्याग चाहिँ यहीँ राख्नु पर्यो है।
अलिक फुल बेच्ने
भिडियो हुँदैन निकालेर नि।
नानी दुई ठाउँमा दिनु कि यस्तो पोखरीमा हाल्नु कि टपरीमा हाल्नु? यता आउनु छ भने पुतली फुल यो 80 रुपियाँ भन्छ।
यो 80 रुपियाँ फुल, यो पुतली फुल। ओ पुतली फुल है गाइज, हेर्नु कस्तो राम्रो। सेम पुतली जस्तै छ नि।
अर्को 80 रुपियाँ भन्छ।
यो चाहिँ 80 रुपियाँ। फुलको नाम नि उयो के के 80 रुपियाँ।
80 रुपियाँ।
ए 80 रुपियाँ। ओके, यहाँ चाहिँ पैसा साटिँदैछ।
त्यो अर्को पानी नि 100 दिने, म 5 रुपियाँ कटाएर अनि 95 लिन्छु भने उनीहरूले दिन्छ।
आज उसको बर्थडे नि त, अनि उसले चाहिँ अब सबैलाई
भोलि त गयो भने त्यसो गर्छ पैसा छ।
ए हुन्छ, ए हुन्छ हुन्छ, त्यही चढाउने ठाउँमा नै।
अलिअलि पैसाहरू दिन सक्ने जति, आफूले सहयोग गर्ने जति गर्ने रे।
उसले तपाईँले दिने होइन, नानी तपाईँलाई म यो 5 रुपियाँ दिने ल ल्याउनु भन्यो भने उनीहरूले त्यसरी दिन्छ। हामी नहुँदा त्यसै गर्ने क्या।
हो हो, त्यसरी गर्दा नि भयो है।
पसलमा चाहिँ कटाउँछ तपाईँलाई, त्यहाँ चाहिँ नि तपाईँलाई यो दिन्छु, यो गर्ने पैसा लानु त के छाता के राख्नु
छाता चप्पलहरू यहीँ राखेर जान्छौँ अहिले।
हुन्छ।
हामीले चाहिँ मन्दिरमा चढाउनका लागि फुलहरू किन्यौँ। उसले चाहिँ अब नरिवलहरू पनि चढाउने रे। म चाहिँ त्यस्तो के होइन, म चाहिँ बरु कस्तो लाग्छ भने मन्दिर आएपछि चाहिँ त्यो धेरै फुलपाती चढाउनु भन्दा होइन, बरु त्यो अलिअलि आफूले सक्ने जति बरु यस्तो पैसाहरू दिने, त्यो अपाङ्गहरू हुन्छ नि उनीहरूलाई।
होइन, म चाहिँ सधैँभरि होइन कि आज बर्थडे भनेर मात्र हो क्या।
ए ओके ओके, यता हेर होला न यता। ठिक छ। यो आन्टीले क्या बाठो के है हामीलाई, के अरे यहाँबाट ठ्याक्कै मन्दिरमा पुग्छ भनेर लिएर आइरहेको है। लास्टमा उहाँको पसल रहेछ क्या उहाँ यहाँनिर, त्यही भएर लिएर आएको।
अनि पसलको सामान दिनलाई पनि लिएर आएको त मलाई थाहा थियो नि पहिला नै।
म त यताबाट साँच्चीकै मन्दिर पुग्छ होला सोचेको, उताबाट पनि पुग्छ है।
तर यताबाट पनि पुग्छ, अलि माथि पुग्यो क्या।
ए ठिक छ ठिक छ। ओ छु छु छु, कस्तो चिसो भएर खुट्टा चिसो आएन है। हामी चाहिँ हेर्नु यहाँ चप्पल खोलेर उहाँदेखि खाली खुट्टा हिँडिरहेको छौँ।
म तर सहन सक्ने चिसो छ, छिराएको छैन नि।
अँ त्यस्तो धेरै ठिक चाहिँ छैन। ओ हामी चाहिँ मन्दिरको गेटमा पुग्न लाग्यौँ।
जाडो जाडो छ, जाडो भइरह। चैतमा पनि जाडो भनौँ यार।
जाडो जाडो छ। हनुमान जय हनुमान के ज्ञान गुण सागर। ओइ हामी लाइन बस्ने नबस्ने?
भिडै छ, हेरौँ भित्र जाऊँ अनि थाहा हुन्छ।
गाईलाई हेर न, त्यसरी खुवाउँदा रहेछ नि मान्छेले। कोही हान्यो भने
हिँड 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 हिँड।
म डर लाग्छ।
फोन आयो मेरो। हामी उसमा पस्यौँ मेन गेटबाट।
यहाँ चाहिँ परेवाहरू यस्तो मजाले उडिरह है। ओ मङ्की, कति धेरै मङ्की पनि रहेछ यहाँ। खोइ यतानिर धेरै लाइन त छैन है, खासै लाइन छैन जस्तो। लाइन बसेरै पूजा गर्नलाई तिम्रो फेरि अफिस जानु ढिला हुन्छ होला।
नभए सबै यताबाट छिरौँ अनि त्यताबाट चढाएर जाउँ नि त। आज आइतबार भएको भएर खासै धेरै भिड चाहिँ रहेनछ।
एकादशी भएर नि
एकादशी भएर चाहिँ अलिअलि मान्छे।
फोटो खिच्ने त यतातिर खिच।
ओइ त्यहीँ सल्काउनु हुन्न हुन्न हुन्न, ऊ उसलाई सल्काउनु लौ। मैले चाहिँ अनुपलाई यहीँ मन्दिर आएर भेटेको, अनि अनुपको साथी हुनुहुँदो रहेछ उहाँ चाहिँ, उहाँ धुप बाल्दै हुनुहुन्छ।
Welcome to our vlog.
अरू
हामी सबैजना साथी साथी
अब चाहिँ हामी सबैजना साथी भयो रे क्या।
मैले चाहिँ सरस्वतीलाई आज आएर चिनेको,
अरू
टिकटकमा धेरै देखिरहेको हुन्छ,
बल्छ क्या, तपाईँले देख्नुहुन्थ्यो?
म देखिरहेको हुन्छु।
हामी चाहिँ मन्दिरमा पूजा गरिसक्यौँ। अब पूजा गरिसकेपछि चाहिँ अब यता गएर फोटोसोटो खिच्ने। यिनीहरू चाहिँ यता छन् नि साथीहरू चाहिँ। अब हामी फोटो खिच्ने होइन त।
पनि जेबी नै था
के छ, पूजा गरियो?
एकदम पूजासुजा गरेर फर्किनु सक्ने बेला
के छ बर्थडे गर्ल?
ठिक छ, रमाइलो भइरहेको साथीहरू आएर।
के छ दाइ? ल ल, अब फोटोसुट गरौँ अनि जानुपर्छ है, हामीलाई पनि लेट हुन्छ। हामीले चाहिँ अब पूजासुजा गरेर होइन, अब हामी फर्किँदैछौँ मन्दिरबाट। भित्र चाहिँ मोबाइल लान दिएन नि त, त्यही भएर भित्र चाहिँ मैले भ्लग खिच्न पाएन। अनि त्यसपछि बाहिर आयौँ, अनि धुप पनि अहिले चाहिँ भित्र बाल्न दिँदैन रहेछ, त्यही भएर बाहिर बाल्यौँ। मेरो साथीहरू चाहिँ कहाँ आउँदैछन्? यी यहाँ आउँदै ऊ पछाडि सुन्दै रहेछ। खोइ त अरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ।
पशुपति मन्दिरमा आएको
बर्थडे गर्लको चाहिँ आज म के अरे फोन आएको आएछ, त्यही भएर ऊ एकदमै बिजी छ आज।
के अरे रामचन्द्र अङ्कलको छोरी अनि अनुप अनि
अनि पछि शुभकामना
शुभकामनाको आदान प्रदान।
मेरो बर्थडे चाहिँ कसैले विस गरेनन् होइन।
आदान प्रदान भइरह। तिम्रो बर्थडे विस गर्न रे, मैले स्टोरी हाल्दा थिएँ ल, झन् म कसैको हाल्दिनँ थिएँ त्यति केटाहरूकोमा। पशुपतिको भ्यू।
कहाँबाट आएको हो? हामी कहाँबाट आएको?
हिँड्नुहोस्। आहा, मान्छे राम्रो हो कि
खुकुरी खुकुरी हो,
खुकुरी र
खतरा खाले हो।
के पनि नबोल्नु है भयो। हामीले चाहिँ मन्दिर दर्शन गरेर फर्किसक्यौँ। उता दुईवटा साथीहरू चाहिँ उता गएछन्, उनीहरू स्कुटी लिनलाई। हामी चाहिँ यो टोकरी ल्याएको थियौँ नि त, यो टोकरी अब बुझाउँछौँ। बुझाएपछि अनि हामी अब
क्याफे जान्छौँ।
क्याफे जान्छौँ। अनि क्याफे गएर एकछिन बसेर अनि घर जाने। उहाँहरूको चाहिँ अफिस छ, अफिस जानुहुन्छ। म त फ्री मान्छे होइन, घर बस्छु, घर जान्छु।
भ्लगर सबैले लाइक कमेन्ट सब्सक्राइब सबै के के गर्ने हो गरिदिनु, मलाई भन्न आउँदैन। यहीँ होइन कि माथि हो?
कहाँ हो हाम्रो घर?
यही हो।
यहीँ हो?
हो कि होइन?
होइन, यहाँ अलिकति माथि ऊ त्यो आन्टी।
होइन रहेछ। ए मान्छे नै नचिनेकै सबै एउटै घर देखिन्छ अनि।
त्यही हो गाइज, अब मन्दिर पनि आइयो, पूजासुजा गरियो होइन, अब फर्किनु लाग्यौँ भनौँ।
आन्टी यो प्लास्टिकमा
हामी चाहिँ अहिले क्याफे जाँदैछौँ अमृताको बर्थडे सेलिब्रेट गर्नका लागि।
जाउँ न।
गर्छु तँलाई 5-10 हजार।
ल खाइस् त।
तिमीहरूले हो मलाई आज पार्टी दिने त।
भान्जा क्याफेमा, तिम्रो क्याफेमा त के पाउँछ त्यस्तो?
म त तिमीहरूले जहाँ जहाँ लान्छौ त्यही त्यही जाने।
तेरामा हिँड्न तेरामा हिँड्दैन। त्यसले कहाँ हाल्यो यो? त्यो तलतिर पो हाल्छ त्यो त, यता पो हाल्छ त्यो त।
ब्लुबेरी लिएर जाउँ, त्यसमा लेख्न नि मिल्छ।
हस्
दिदी पर्छ। हामी चाहिँ केक किन्न आएको छौँ बेकर्स लिफमा। हामी चाहिँ आज फर्स्ट टाइम सानो मिनी केक लाँदैछौँ। अब धेरैजना छैन नि त, चारजना हो, त्यो पनि म खाँदिनँ।
भयो क्या भ्लगरजी।
के भयो त?
How much? Birthday girl चाहिँ यति खुसी यहाँनिर होइन। भान्जा बाबु यता हेर त,
बर्थडेको साथी चाहिँ
आमा मान्छे राम्रो हो कि बाबुको। वाह, यता फेरि केक रिभिल हान्दै हुनुहुन्छ।
कस्तो क्युट नि, वाउ। यति सानो केक किन ल्याएको भनेर क्युरियोसिटी भइरह होला। यहाँ खासै केक खाने मान्छे छैनन् क्या, यस्तोको लागि।
के हो सबैभन्दा धेरै खाने हो सबैभन्दा।
म चाहिँ खाँदिनँ। मेरो चाहिँ अनुहार आएन, ठिकै छ, नआएकै ठिक छ।
यो वे
अनि मैले काट्ने होइन।
लाइट बालिदिउँ?
पहिला बालौँ न।
त्यो यस्तो यस्तो गर्ने।
भान्जा बसौँ,
ओए लाइटर बल्दैन जस्तो होइन, ए प्लसमा रहन्छ।
लाइटर बाल्न नआउने नि छ यहाँनिर गाइज।
तपाईँको लाइटर कस्तो? अब चाहिँ हामी केक काट्न जाँदैछौँ। ऊ लाइटर लिउ त। ओए कति भयो?
ल, लाइटर बाल्न नि नआउने कन्डिसनमा छन्, गरी चाहिँ कसरी खान्छन् भन्ने कुरा हो।
तिमीले बाल्दा नि हुन्थ्यो, मैले बाल्नुभन्दा अझ।
हो, थाहा छ। ल, ह्याप्पी बर्थडे दुवैजनालाई।
नाइ नाइ,
मलाई
अमृतालाई जन्मदिनको
ल ओके।
ल,
शुभकामना।
Happy birthday to you Amrita, happy birthday to Amrita.
happy birthday to you दिदी।
म दिदी होइन है कसैको पनि।
कसै कसैको चाहिँ हो भन्ने सुने हो।
अब काटेर खुवाउने।
अँ।
ल, दुईजना।
सबैभन्दा ठुलो को हो यहाँ? उहाँ कहाँ हुनु उहाँ त?
तपाईँ नै हो।
कसरी दिनु, मैले काटिहालिदिउँ न अब।
हुन्छ क्या ल, हुन्छ।
त्यो चुप्ल्याएर खुवाउ त्यहाँ।
हो।
यसो गरेर
खाइदिउँ अमृत,
भान्जा बाबु।
गर न।
एउटा टिका लगाइदिउँ अमृतालाई।
त्यो समात।
टिका टाल त गर्नुपर्छ।
यसो चाहिँ समात न, तिम्रो हातले समात्ने हो।
होइन, केकको भने के लास्टमा नै अब।
Happy birthday to you.
आमामामा, आहा, कति खुसी भयो र नानीहरू।
ल फेरि खाऊ, किन खाँदैन?
त्यो तिमी खाने।
अरे।
आज एकादशी व्रत छ, सो म चाहिँ खाइनँ, खाँदिनँ।
के खानुहुन्न?
केक, because of यसमा केक के अरे, एग हुन्छ।
होइन।
एक केक अनि एक हुन्छ नि।
म धेरै नखाऊ है, बिस्तारै नखाऊ।
केकमा एग हुन्छ।
ल, ह्याप्पी बर्थडे।
आहा बाबु, कति राम्रो।
Thank you.
हेर, आफू पो खाना लिएर आएर यसले त केक।
अब त्यो
ल, ह्याप्पी बर्थडे।
जन्मदिनको
दाइले भने मान्नु, सक्यो धेरै कुरा।
ठुलो मान्छे बन्नु।
ठुलो मान्छे बन्नु, धेरै नाटक गरेर नहिँड्नु।
लौ त, ल सक्यो होइन त।
ल।
यो चाहिँ आफै बलेर जान्छ, यो चाहिँ हामी नफुक्ने।
मेरो यो केकवाला फोटो खिच्दै।
आज त आन्दोलन पनि छ।
आन्दोलन थियो र आज
त अनि अलिकति सचेत भएर हिँड्नु भनेको रहेछ, अलिकति होस गरेर हिँड्नु है।
बानेश्वरमा होला आन्दोलन त।
होइन, उता होला, अलिक होस गरेर हिँड्न आजकल अलिक समय खराब छ हेर।
अँ।
त्यहीमाथि जे पनि वाट वाट आइरहेको छ क्या, अनि यस्तो कन्डिसनमा अलि आफू सेफ नै हुनुपर्छ क्या।
फाइनली गाइज, म चाहिँ घर आइपुगेँ। अहिले चाहिँ इन्भाइरोमेन्ट, बिहान चाहिँ हामी जाँदाखेरि चाहिँ कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको रहेछ अलिअलि। म चाहिँ साथीले त्यहाँ न्यु रोडसम्म छोडिदियो, त्यहाँबाट म चाहिँ बस चढेर आएँ। अनि यहाँ चाहिँ हाम्रो आमै डिपोमा बसिराख्नु भएको रहेछ। हाम्रो चाहिँ यहाँ बास डिपो पनि छ। आमै, के छ खबर हजुरको?
है बाबु, ठिक छ, ठिक छ, ठिक छ।
हो?
हो।
ए, अनि आज दाँत हाल्न जानु नजाने?
आज दाँत हाल्न जाने अब।
केही गर्नु त, एउटा दाँत छैन है?
छैन बाबु, छैन। सबैले माया गरेन, म दाँत मान्छेलाई माया गर्थेँ, अब फेरि गाली गर्ने भन। अब यो दाँत हालिसकेपछि यो चङ्गेरी।
गाली गर्दैनन्, किन गाली गर्ने हो र? झन् राम्रो देखिन्छ दाँत हालेपछि।
त्यही त
ल गाइज, त्यही हो, अब आजको हाम्रो भ्लग चाहिँ एन्ड हुन्छ।
राम्रो।
See you guys in the next vlog. Bye bye.